एमसीसी रोके वैदेशिक सहयोग रोकिदिने अमेरिकाको धम्की, यथाशक्य पास गर्न दबाब। भारतीयको आक्रमणबाट कञ्चनपुरको सीमा क्षेत्रमा सशस्त्र प्रहरीको टोली घाइते, रोकिएन भारतको दादागिरी। एमसीसी पास गराउन भारतले खेल्यो यस्तो खेल, थाहा पाउँदा सबै चकित। चिनिया प्रधानमन्त्री ली खस्याङ र प्रधानमन्त्री देउबाबीच टेलिफोन संवाद, बीआरआई परियोजना अघि बढाउने विषयमा छलफल। भारतद्वारा 1182वटा सीमा स्तम्भ गायब, 961 स्थानमा सीमा अतिक्रमण। प्रधानमन्त्रीलाई विप्लवको जवाफ, एमसीसी जनताले होइन तिमी जस्तै दलालले नबुझेका हुन्, जबरजस्ती पास गर्न खोजे हतियार उठाउने चेतावनी। एमसीसी जति सक्दो छिटो पास गर्यो त्यति नै नेपाललाई फाइदा हुन्छ भन्दै बाबुराम भट्टराईले चाले यस्तो कदम, देशभर विरोध सुरु। र चीनले नेपालको भूमि मिचेको छैन, यो मिथ्या आरोप हो भन्दै बोले चिनिया प्रधानमन्त्री, देशभर तरङ्ग सुरु। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फातिमा सुमारले पटक पटक एमसीसी नेपालले खारेज गरे नेपालमा वैदेशिक सहयोग रोकिदिने धम्की दिँदै आइरहेकी छिन्। यस्तै उनले गार्जियन नामको एक मिडियामा पनि यही खालको सङ्केत गरेकी छिन्। उनले एमसीसी पास नगरे नेपाललाई अन्य क्षेत्रबाट हुने सहयोग पनि रोकिदिने खालको सङ्केत गरेको बताइएको छ। यसैबीच एमसीसी पास गर्न र नेपालमा आफ्नो प्रभुत्व कायम गर्न भारतले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। भारतका विभिन्न नेताहरू र विशेष गरी सत्तारूढ भाजपाका नेताहरू नेपालमा सुटुक्क आएर नेपाली नेताहरूसँग भेटवार्ता गरेर यसबारेमा बहस गरिरहेको गोप्य खुलासा भएको छ। नेकपा एमालेका नेता भीम रावलले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनबारे प्रधानमन्त्री शेरबहादुर देउवाको अभिव्यक्तिलाई जनता ठग्ने लज्जास्पद अभिव्यक्ति भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत नेता रावलले मूल सम्झौतासँगै आधा दर्जन सम्झौता गरी नेपाललाई अमेरिकी सामरिक स्वार्थमा दुरुपयोग गर्न एमसीसी अन्तर्गत आउने रकमलाई सित्तैमा आएको भनी देशको प्रधानमन्त्रीले भन्नु जनता ठग्ने लज्जास्पद अभिव्यक्ति भएको बताएका हुन्। प्रधानमन्त्री देउवाले आइतबार नेकपा माओवादी केन्द्रको महाधिवेशनमा बोल्दै एमसीसीमा कुनै किसिमको राष्ट्रघात नभएको भन्दै सित्तैमा आएको पैसा भएको बताएका थिए। नेता रावलले यस्तो कुरा नेपाल सार्वभौम, स्वाधीन र लामो सभ्यता भएको देश ठान्ने कसैले गर्नै नसक्ने बताएका छन्। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले एमसीसी पास नगर्न नेपाललाई आग्रह गरेका छन्। त्यहाँको सरकारी सञ्चार माध्यममा पत्रकारले एमसीसीको बारेमा पनि प्रश्न गरेपछि प्रधानमन्त्री खानले यस्तो बताएका हुन्। प्रधानमन्त्री खानले एमसीसी लागू भएका देशका जनतामाथि अमेरिकी सेनाले चरम अत्याचार गरेको तथा ती देशहरूको सार्वभौम सत्ता पनि खतरामा परेकाले हाम्रो असली मित्र नेपालले पनि एमसीसी सम्झौता अनुमोदन नगर्नु नै देश र जनताको लागि हित हुने बताएका हुन्। यद्यपि एमसीसी पास गर्ने नगर्ने नेपाल सरकारकै अधिकार रहेकाले आफूले यसमा थप नबोल्ने पनि उनले बताएका छन्। उनले अमेरिकाको लक्ष्य नेपालबाट चीन घेर्ने र चीनलाई विभाजन गर्ने अभिप्रायले अमेरिकाले एमसीसी पास गर्न नेपाललाई दबाब दिएको पनि बताएका छन्। चीनले नेपालका पूर्वाधार क्षेत्रमा थप लगानीका लागि इच्छा बढाइरहेको छ। यसका लागि उसले सहकार्यको चाहना राखेको छ। विभिन्न जलविद्युत परियोजनाहरू, विमानस्थल र सडक लगायतका पूर्वाधारमा हात हालेको चीनले थप पूर्वाधार क्षेत्रमा लगानीको चाहना व्यक्त गरेको छ। सिचुवान प्रान्तको एपिन सहरस्थित नेपाली महावाणिज्य दूतावासका अधिकारीहरूसँगको भेटमा चिनिया पक्षले जलविद्युत, निर्माणाधीन विमानस्थल, विद्युतीय सवारी कारखाना स्थापना लगायतका विषयमा चासो राख्दै थप लगानीका लागि तयार रहेको जनाएको हो। नेपालमा अहिले Millennium Challenge Corporation MCC compact pass गर्न लागेको भनेर निकै चर्चा चलेको छ भने ठाउँ ठाउँमा एमसीसी राष्ट्रघाती भएकाले पास गर्नुहुन्न भन्दै विरोध तथा प्रदर्शन पनि भइरहेको छ। विशेष गरी प्रमुख सत्तारूढ दल नेपाली कङ्ग्रेसले तत्काल एमसीसी पास गर्न लबिङ गरिरहेको छ भने नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले भने संशोधन गरेर मात्रै एमसीसी पास गर्नुपर्ने बताइरहेका छन्। यसैबीचमा नेपालमा एमसीसी पास नगर्न विभिन्न 5 देशले पनि आग्रह गरेका छन्। चीन, पाकिस्तान, श्रीलङ्का, उत्तर कोरिया, बङ्गलादेशले एमसीसी पास नगर्न आग्रह गरेका छन्। एमसीसी सम्झौता इन्डो प्यासिफिक स्ट्राटेजीको अङ्ग भएकाले भविष्यमा अमेरिकाले दक्षिण एसिया घेर्ने रणनीतिका साथ यो कम्प्याक्ट नेपालमा पास गराउन जोडबल गरिरहेको आरोप लगाएका छन्।
पाकिस्तानी प्रधानमन्त्री इमरान खान, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना, उत्तर कोरियाली नेता किम जोङ उन र चीनका राष्ट्रपति सी जिनपिङले आफ्नै तर्फबाट एमसीसी नेपालका लागि घातक भएको बताएका छन्। यसैबीच चीनले एमसीसी खारेज गर्न नेपालका विभिन्न दलहरूसँग गोप्य रूपमा छलफल गरिरहेको स्रोतको दाबी रहेको छ। भारत चीन सीमा क्षेत्र पूर्वी लद्दाखको वास्तविक नियन्त्रण रेखा एलएसीमा चीनले 50,000 सैनिक तैनाथ गरेको छ। यस क्षेत्रमा चिनिया सेनाले ठूलो मात्रामा ड्रोनको प्रयोग गरिरहेको छ। यी ड्रोनहरू त्यहाँ भारतीय सेनाका चौकीहरू नजिकै उडिरहेका छन् भने दिल्लीका आकाशमा पनि देखिएको दिल्लीका मिडियाहरूले पनि दावी गरेका छन्। आधिकारिक सूत्रले समाचार एजेन्सी एएनआईलाई बताए अनुसार चिनिया सेनाका ड्रोनको गतिविधि धेरैजसो Daulat Beg Oldi sector, Gogra Heights र अन्य क्षेत्रमा देखिएका छन्। चीनका यी गतिविधिमा भारतीय सेनाले पनि निगरानी गरिरहेको बताएको छ। भारतीय सेनाले पनि विभिन्न संसाधनको प्रयोग गरेर चीनका गतिविधिमाथि निगरानी गरिरहेको सूत्रले जानकारी दिएको छ। चीनले यहाँ यी संरचनाहरू कंक्रिटको बनाइरहेको छ, जसले चीन यो क्षेत्रमा सेनालाई लामो समयसम्म राख्न चाहन्छ भन्ने प्रश्न पारेको छ। सूत्रका अनुसार गत वर्ष गलवान घाँटीमा दुई देशका सेनाबीच हिंस्रक झडप भएसँगै चीनले आफ्नो क्षेत्रमा काम सुरु गरेको थियो। चीनले यी क्षेत्रमा संरचनाहरू जाडोको मौसममा समेत सबै आवश्यकता पूरा हुने गरी बनाइरहेको छ। यो क्षेत्र जाडो महिनामा बाक्लो हिउँ पर्ने क्षेत्र रहेको छ।